त्यही छ, घाम टन टन लागिरहेको छ। अनि अहिले चाहिँ म आएको छु गैलाघारी मन्दिर आएको। यहाँ चाहिँ केही खानु भएन अरे। अब मजाले चिलमा बसौँ, एकछिन चिलमा घुम्ने। अरू कुरो भनेको त त्यस्तै हो, अब हामी त यस्तै हो। बाँकी कुरो अहिले भिडियोमा हेरौँला। ल कोक हानेर आएको यार, चिया नि खाएन। अनि अझ यहाँ पार्किङ गर्नु आएको। यहाँबाट खै कति टाइम लाग्छ त्यहाँ मन्दिर पुग्न। चट्ट लाएर हो होइन,
30 रुपियाँ।
यस्तो हावा हो नि। खै
किन फेरि भाइ
भिडियो गरिदिनु रे के।
भन्नु त ल यहाँको विषयमा दुई चारवटा कुरा।
ल यहाँको स्पेसल के हो ल भन्नु त। कस्तो लजाउनु भएको? ए भएन?
ल बर्बाद भयो ल।
ए ल बर्बादै भएछ नि त।
सामान नभएको सामान।
होइन जाउ रिङटै लाग्ने हो, छुटिसक्यो। अनि
होइन, खाएर धर्म नहुने, गरिबलाई असहायलाई माया गर्ने, खान नपाएकोलाई दुई चार पैसा दिने धर्मै त्यो।
यस्तो होला। ऊ त्यो आउनु, यता आउनु दिदी, यता आउनु, यता आउनु। चट्ट पारामा दिदी र म चाहिँ लखर लखर हिँड्दै वा ऊ गई, ऊ गई गई गई, ऊ त्यहाँ ऊ बिच्चा बिस्तारै आउँदै हुन्छ।
अँ भने यसरी कहिले हिँडेको थियो त हामीलाई हेर त। नारायण भगवान् नारायण
कस्तो बच्चा बच्चा रहेछ ल। यो त के हो रे, यो
क्रोकोडाइल गोही गोही।
आ गरिरहेको छ क्या त्यही हेर न।
ए आउने गाडी खिच्नु यता फर्केर गाडी खिच्नु ल ल।
आउँछ भिडियो आउँछ, फोटो आउँदैन नि फेरि। कस्तो अचम्म है। ओहो जाऊ जाऊ जाऊ।
बापतको पुलमा छौँ हामी दिदीभाइ छोरी।
हो ए जाऊ जाऊ, धेरै बेर अलमल गर्नु नि हुन्न। सभ्य हुनुपर्छ वर्षाजी, हामी सभ्य हुनुपर्छ।
हामीलाई हामीलाई केही भनेको थिएन। यो सरकार भनेको केही भन्थेन, यिनीहरू छिरेर हो कि
सभ्य बनाऊँ है, सभ्य बनाऊ।
हामी।
15 देखि 20 मिनट भइसक्यो होला यतादेखि आएको। जानुपर्ने चाहिँ यता। गर्मी चाहिँ वाइल्ड हो यार, हट। त्यही माथि ज्याकेटै लाएर आएको, वाइल्डै बनाइदियो, वाइल्डै बनाइदियो। हाम्रो यी अङ्कल ठुलाहरू यतापट्टिबाट आउँदैछन्, आउँदै हुनुहुन्छ। I'm sorry for my language guys, यस्तै छ अब के भन्नु। एन्ड आज चाहिँ हो डे 3।
Day 3 in Chitwan. थाहा छैन अझै कति पर छ, त्यही पनि ठिक छ। यता ठुलाको गफ चलिरहेको छ।
विक्रम बाबा भेट्न आयो भने यता एउटा विक्रम, उता अर्को विक्रम। आज विक्रम विक्रमको भेट हुने भयो, भेट हुने बेला आज
बाबा रे यता त झन् विक्रम, म विक्रम बाबा त्यहाँ है, जम्का भेट ल।
उति भएर पो विक्रमको विक्रमलाई जम्कायो।
नि
ए छैन, ठिक छ एकदम छैन, भगवान्ले शीतल बनाइदियो हो कि अलिक शीतल छ विक्रम बाबाले
छैन? ए मलाई चाहिँ वाइल्ड गर्नु भएको
त्यो विक्रम विक्रमै भएर आएको भएर होला।
हेलो गाइस, आज चाहिँ म यहाँ विक्रम बाबा आएको अनि विक्रम बाबामा बोकोको बलि दिएर पूजा गर्ने। अनि म यहाँ
तिमीले बाइकबाट नि भ्लग बनाउँछौ?
होइन।
त्यहाँ विक्रम दाई आफ्नो गोप्रोबाट भिडियो खिचिरहनु भएको छ। मेरो मोबाइलको स्टोरेज फुल भएर दाइले आफ्नो आफ्नो मोबाइल दिनुभयो अनि मैले बनाइदिएछु। अहिले हामी बोकोको पूजा गर्ने होइन। अनि एउटा भाइको यहाँ टाक्लु व्रतबन्ध भएको हिजो, अनि यहाँ बोको कसको हो थाहा भएन। अनि हामी यहाँ हिँड्दैछौँ। अगाडि बोको काटेको देखिनु होला गाइस, बोको काटेछ, बोको काटिन्छ।
यसो
लाइकहरू गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनुहोस् होला अरे यसलाई। कति धेरै छन् अनि यहाँ कति रुख झरेछन्। अनि यहाँ हाम्रो चाहिँ काका बुवा।
हो।
अझै हातमाथि तन्काउनु पऱ्यो नि त नि उहाँलाई भेट्न त हो, नभए त अनुहार आउँदैन फेरि।
लो।
अनि।
नि अब होइन, कहाँ सँगै आएपछि
म चाहिँ कहाँ जाने हो भने अगाडि हिँडेर अनि हुन्छ नि अलिकति कहाँ पुग्नु भयो होला भन्ने पछाडि हिँड्ने हिँड्नु भन्छ न, अगाडि हिँड्ने हिँड्नु भन्छ नि के
फाइनली we have reach यो ठाउँमा। यस्तो छ ठाउँ चाहिँ, क्राउड चाहिँ वाइल्ड रहेछ। यताबाट चाहिँ आउन नपाइने रहेछ। अब चाहिँ विक्रम बाबाबाट फर्किँदै
मजा आयो नि, यस्तो हिँड्नु पर्यो।
हाम्रो त खुट्टै पाकिसक्यो होइन जुत्ताले त, हो हिँड्नै गाह्रो पर्दो रहेछ अब त। थाहा थियो।
Congratulations.
ओ झन्नै झन्नै झन्नै। सो अहिले चाहिँ यहाँबाट निस्किसक्यौँ हामी, ट्याक्क लाएर अब यहाँ बसको पछाडिपट्टि बसौँ, अर्को बाइकहरूलाई कुरौँ अनि निस्किनुपर्छ सँगै। कता अहिले बाटोतिरै गएर भेटौँला गाइस। अहिले चाहिँ हामी दाजुभाइ टक्क लाएर जगतपुर आइसक्यौँ, घर जान लागेको त्यहाँ। अनि त्यहाँ गएर एकछिन बस्छौँ, केही खाइदिउँ, अनि फेरि कतै घुम्न यसो चलिदिनुपर्छ यसो मिलाएर। अनि बाटो त यस्तो बवाल छ कि घरहरू बबाल, रुखहरू होइन, पनि घरको एला जस्तो चाहिँ छैन।
है उता उता उता।
A few moments later.
यहाँ चाहिँ पेट्रोल सकिन लागिसक्यो होइन। यो चाहिँ हो डे 3, कस्तो घुमिसक्यो भने। अनि यतातिर चाहिँ ब्ल्याकमा चाहिँ पाइने रहेछ क्या तेल। मलाई चाहिँ खासै यो यसमा अस्ति मैले फ्युल पम्पहरू त्यो के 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 सामानहरू चेन्ज गरेपछि मलाई चाहिँ यसमा कुनै पनि रिस्क लिन मन छैन। सो अहिले चाहिँ यहाँबाट निस्किनु।
म त यहाँ जति खेल्दै नि भाइ मलाई यता यता नि यहाँ विचार चाहिँ एउटा केही हाल्ने क्या।
हस् कहाँ ल निस्केको है।
ल भाइ ल ल ल ल दिदी ल।
हस् हस्। के भयो? हेलो एभ्रिवान, आज चाहिँ हाम्रो डे 4 चितवनमा। अनि आज चाहिँ हामी घर फर्किन लागेको बिहान। भ्लग पनि राम्रो बनाउन आउँदैन जस्तो भइसक्यो। ए सो यो चाहिँ हो मेन चनौली बजार,
यसको बाटो त यो चनौली बजार हो, रामपुर भन्छ यसलाई।
भरतपुरको रामपुर,
A few moments later.
24 कोटी हो यो ठाउँको नाम। अनि यहाँ पछाडि चाहिँ एयरपोर्ट छ, भरतपुर एयरपोर्ट ठुलो छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ त्यो चाहिँ यहाँको ठुलो क्यान्सर हस्पिटल हो रे, ठुलो छ ठुलो।
क्यान्सर हस्पिटल
यताको मेडिकल कलेज रे है गाइस। ल यताको बाटोबाट चाहिँ काठमाडौँ सामान यसरी ओसार पसार हुन्छ होइन।
यो पनि हो, अर्को पनि हो।
अब चाहिँ यहाँबाट चाहिँ जङ्गल एरिया सुरु भयो। 144 किलोमिटर काठमाडौँ। सही सही।
सबैभन्दा लामो काठमाडौँ नै रहेछ। टुकटुक ए टुकटुक।
5 minutes later.
अहिले चाहिँ टाइट।
Ram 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 Ram.
So अहिले चाहिँ हामी यहाँ चिया खान बसेको थियौँ होइन। ठाउँ चाहिँ यस्तो छ, पुरै हाइवे हो। चिया सिया खाइसक्यो। सो गाइज अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। अनि अब चाहिँ चट्ट लाएर मुगलिनतिरै बसिन्छ होला सायद। चना अन्डा सना खाइयो, चिया सिया खाइयो। अनि यहाँबाट निस्किसक्यौँ। जङ्गलहरू हेर्न सक्नुहुन्छ, यस्तो बवाल बवाल जङ्गलहरू छ यतापट्टि होइन। सही हो सही हो, ल मजा आइरहेछ। डाँडा हेरौँ गाइज, मासतिर डाँडा हेरौँ न ल। हैट
डेन्जर डेन्जर डाँडा छ है।
अँ भने मैले अस्ति यादै गरेको थिइनँ, कत्रो हेर्नु न माथि यसको त। फाइनली केराबारी आइपुग्यो है। मैले उताको सिमिलर नामहरू दुईवटा भेटेँ।
मौरी पुल आइपुग्यौँ हामी।
मौरी पुल
यहाँ मान्छे दाउरा बोकेर हिँडिरहेको छन्।
बस पऱ्यो भने अब यहाँबाट जानलाई एउटा बाटो, उताबाट आउनलाई अर्को बाटो।
डुम्रे खोला आइपुग्यौँ हामी। डुम्रे खोला, हामी डुम्रे खोला पुल आइपुग्यौँ।
अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ पुरै डाँडै छ होइन। यता बिचबाट खोला,
र यो चाहिँ बिचको एउटा डाँडो छ, उता पनि खोलो छ।
उतापट्टिबाट पनि खोलै गइरहेछ है, फेरि नझुकिनु होला तपाईँहरू। अनि यो चाहिँ चितवन जाने हाइवे यस्तो बवाल भइसक्यो कि पिच आम्मा कुरै छोडिदिउँ न ल। कसरी ओभरटेक गर्छ यो हाइसहरूले, यहाँनिर यो बाटोमा कसरी ओभरटेक गर्नुपर्छ भनेर हेरौँ है त। गोल्ली गयो गयो, उताबाट बाइक आइरहेछ, छिर्यो। सक्नुहुन्छ डन्डी यसरी नै आउने हो,
इन्डियाबाट
इन्डियाबाटै हो है। यो गाडी त नेपालकै रहेछ है। यसो त्यहाँ पुगेछ ऊ, नजरै छैन भने ल कहाँबाट पल्ट्यो त ल। ऊ कहाँबाट
त्यहाँ खनेर आएको उल्टो छिर्नु गयो। हामी चाहिँ मुगलिन आइपुग्यौँ गाइस है।
खै मुगली। अच्छा कति आएको?
त्यो त त्यो होइन
सो अहिले चाहिँ अब त्यहाँ चिया खाएर आऊँ मिठो खालको, अनि घर जानुपर्छ।
त्यहाँ
अनि के खाने नि त?
यो थकाली खाना
उता होइन नि त, यतापट्टि गयो नि त यो। ल अब चाहिँ चिया खाने ठाउँ आइपुग्यो, अहिले भेटौँ ल। ल अहिले चाहिँ चिया सिया खाएर निस्किसक्यौँ हामी चाहिँ यहाँबाट। दाइहरू उतापट्टि आउनु भइसक्यो अरे, अब एकछिन दाइहरूलाई त्यहाँ कुर्नुपर्ने भयो। अनि चितवन जाने बाटो चाहिँ यही हो, यही माथिबाट हो चितवन जाने, पोखरा जानेबाट यता। यहाँ
यहाँ काँक्रो बेचिरहेको छ गाइज। हाम्रो टोली चाहिँ यहाँभन्दा नि उतै पुगिसकेको छ नि क्यारे गाइज। अब यहाँबाट उता चाहिँ बाटो एकदम खतम खतम छ गाइज, कहीँ कहीँ मात्रै देख्न पाइन्छ पिच गाइज, न त धुलै धुलो छारै छारो हो गाइज। मेरो भाइलाई चाहिँ मैले चलाएको बाइकमा अलिक डरमर लागिरहेको छ बाइक।
छैन छैन, थोप्पो पनि छैन है साथीहरू, रमाइलो भइरहेछ मलाई त। साथीहरू हामी यहाँ आइपुग्यौँ भन्नु अब
साथीहरू हामी यो माइक्रोभन्दा अगाडि आइपुग्यौँ।
पछाडि होला। अब किन किन हिलो बाटो आउनु लाग्यो जस्तो छ दाइ? हो नि,
हिलो बाटो अस्ति जस्तो होइन, कहाँ त्यो हिलो त कहाँ आउँछ अहिले।
अझै आएको छैन, धेरै माथि हो है। हानेर गयो। अहिले चाहिँ हामी गल्छीबाट अगाडि लागिसक्यौँ। दाइको बाइक पनि यहीँ थियो, अस्ति यहीँ छोडेर जानुभएको थियो नि त दाइले, अनि त्यो बाइक पनि अब लिएर हिँडिसक्यौँ। खाजासाजा खाइयो, 3 बजिसक्यो बेलुका, बिहान 6-7 बजी हिँड्यो मान्छे। खै कस्तो भयो कस्तो भयो, गर्मी त वाइल्ड हो यार। अहिले चाहिँ हामी यहाँ सीतापाइला जाने बाटो आइसक्यौँ, उताको मेन रोड छोडिदिएको हाइवे।
के अरे
यस्तो धुलो खायो कि यस्तो धुलो खायो कि कुरै छोडिदिउँ।
धुलो चाहिँ रहन्छ है यता र धुलो चाहिँ रहन्छ कि।
हजुर अब यो बाटो पनि हेर्नु न त नि, यताबाट चाहिँ सीतापाइला 24 किलोमिटर मात्रै छ अरे, बाटो नि पिच छ अरे भन्ने सुन्यो, त्यही भएर यताबाट हिँडेको छौँ हामी चाहिँ। उताबाट त मर्नु खाइयो नि धुलो, बाटो त राम्रो रहेछ ल। कसको दाइको अनि ब्रेकै हान्न मिल्दैन, अनि टर्निङमा ब्रेक चाहिएन, च्याक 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 यसरी तान्नु पर्यो, ब्यालेन्स मिलाउनु पर्यो। So guys finally we are in city. हामी चाहिँ अहिले स्वयम्भू आइसक्यौँ सट्ट पारामा। अनि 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 मान्छेहरूको क्राउड देख्न सक्नुहुन्छ स्वयम्भूको पछाडिको बाटो है त। आइपुग्यो हामी चाबेल आइसक्यौँ।
फाइनली यहाँ बाइक आइरहेको छ यता तलबाट,
कताबाट
बाइकमा छ उता तलतिरबाट केही देखाएको छैन, अन्धमसी भइसक्यो मलाई चाहिँ। अनि।
Few moments later.
Mulpani पुगिसकेँ होइन, घर जान लाग्को। मेरो भिडियोको अन्तिम हो। अनि होप तपाईँहरू सबजनालाई मेरो भिडियो मन पर्यो होला। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु, सब्सक्राइब त मन नपरे नि गरिदिनु, केही छैन। अनि छिटै भेटौँला अब हामी अर्को भिडियोमा। त्यस समयको लागि धन्यवाद, बाई बाई।
लाइकर, कमेन्टर, भ्युवर तथा डिसलाइकरहरू जतिलाई हार्दिक बधाई।